पश्चिम मधेस न्युज। नमस्ते दर्शकज्यू, पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको बहसमा आज हामीले मर्चवारका एकजना यस्ता युवालाई भेटाएका छौँ जसको नाम रामकान्त मौर्य रहेको छ र उनी चाहिँ कान्ट इन्फोसिसका त्यहाँका सञ्चालक हुनुहुन्छ, त्यसलाई सञ्चालित गरिरहनु भएको छ र उहाँ मर्चवार क्षेत्रमा विभिन्न मुद्दाहरूलाई उठाइराख्नु भएको छ। चाहे त्यो स्वास्थ्यको अवस्था होस्, बाटोघाटो निर्माणको अवस्था होस् अथवा खानेपानीका समस्याहरू देखिएका हुन् अथवा राजनीतिकरणको कारणले गर्दाखेरि कतिपय ठाउँमा अहिले पनि गरिबहरू, त्यहाँका दलितहरू माथि उठ्न नसकेका कुरा हुन्। यिनी विषयवस्तुलाई आधार बनाएर उहाँले बेला बेलामा आवाज उठाउने गर्नुहुन्छ र उहाँसँग आज हामीले विशेष कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
विशेष गरेर मर्चवार क्षेत्रमा यो तीनवटा गाउँपालिका जब छ, हामी बनगाईदेखि भित्र छिर्छौँ र यो कोटैमाई, मर्चवारी अनि जब चाहिँ सम्मरी गाउँपालिका छ, त्यहाँ हामी पुग्दाखेरि बडा अचम्मित लाग्छ।
हजुर,
त्यहाँ त कतिपय विदेशी आएर पनि चुनाव लड्दा रहेछन्। के साँचो कुरा हो?
यो कुरा साँच्चै हो होइन, लागेको पनि छन्, जितेको पनि छन्, तर जितिसकेपछि चाहिँ फेरि मर्चवार के हो, मर्चवार कुन कलरको हो भन्ने चाहिँ त्यसको साथसाथै चाहिँ आफू चुनावभन्दा पहिला कुन कलरको थिएँ हामी, कुन कलरको चुनाव पछि छु भन्ने चाहिँ यहाँसम्म अनुहार पनि देखाएको छैनन् कि। कतिपयजनाले विदेशबाट हेलिकप्टर देखाएर जितियो, कतिपयजनाले जातिवादको स्वरूप जितियो, तर मर्चवारमा भएन भने विकास भएन। आजसम्म मर्चवारको विकास देख्नुहुन्छ भने तपाईँले कैयौँ वर्षको, लगभग 14-15 वर्षको संसदीय पद भएर चाहिँ मर्चवारको विकास एउटा के देखिरहेछ, मर्चवारको 4 लाइन बाटो जुन चाहिँ बनाउनमा तपाईँको लगभग 5-7 वर्ष लाग्यो, तर अहिले त्यो पनि 5 किलोमिटरको पनि पूर्ण रूपले चाहिँ बनेको छैन। एकतर्फ बनिरहेछ, एकतर्फ भत्किने चाहिँ अवस्था रहेको छ। त्यसको साथसाथै हामीले यदि मर्चवारको समस्याको बारेमा देखियो भने, राजनीतिको बारेमा देखियो भने, हामीले चुनावको प्रक्रियामा चाहिँ चुनावको टाइममा चाहिँ म यो गरिदिन्छु, म त्यो गरिदिन्छु भन्ने चाहिँ हुन्छ, तर कतिपय वर्षदेखि चाहिँ मर्चवारको यदि हामीले एरिया देख्छौँ भने एउटा राम्रो हस्पिटल रहेको छैन। यहाँसम्म हाम्रो कोटैमाई गाउँपालिका वडा नम्बर 5 अन्तर्गत सञ्चालित मजगामा स्वास्थ्य चौकीको हामीले यदि कुरा गऱ्यौँ भने लगभग तपाईँको 7 महिना जति भयो त्यहाँको।
यहाँलाई मैले अलिकति रोकेँ। हामीले कहिलेकाहीँ भैरवाबाट जाँदाखेरि र हामीले पूर्व शिक्षा मन्त्री सर्वेनाथ शुक्लाको गाउँमा जान्छौँ, जो चाहिँ सम्मरीमाई गाउँपालिका वार्ड नम्बर 4 जिग्ना। जिग्ना गाउँमा हामीले परिकल्पना एउटा भैरवमा बसेर अथवा म पहिला काठमाडौँ बसेर एउटा परिकल्पना गर्थेँ कि वास्तवमा एउटा शिक्षा मन्त्री भएको व्यक्तिको गाउँ त एकदमै विकसित भएको होला, त्यहाँ कलेज होला, स्कुल होला, हस्पिटल होला, एकदम विकासै विकास होला। तर जब हामी त्यो ठाउँमा पुग्यौँ र त्यो ठाउँमा हामी पुग्छौँ, मलाई भित्री मनदेखि साह्रै दुःख लाग्छ कि वास्तवमा एउटा शिक्षा मन्त्रीको गाउँमा एउटा आधारभूत विद्यालयसम्म छैन। त्यो जिग्ना गाउँका बच्चाहरू, सानसानो भारेभुरे बच्चाहरू पनि झोला बोकेर सकि नसकी बिजगौरीको स्कुलमा पढ्न बाध्य छन्।
हजुर।
किन होला त्यस्तो एउटा शिक्षा मन्त्रीको गाउँमा अहिलेसम्म एउटा विद्यालय बन्न नसक्नुको? मलाई सबैभन्दा चासोको विषय लागिराखेको छ। तपाईँ त्यहाँको स्थानीय हुनुहुन्छ, अलिकति जानकारी गराउनुहोस् न।
अब रह्यो कुरा एउटा चाहिँ शिक्षा मन्त्री भएको व्यक्तिको गाउँतिर विकास भएन भन्ने कुरा चाहिँ मैले के भन्न चाहन्छु भन्ने कुरा चाहिँ आल विश्वभरिमा एउटा टपिक के छ भन्ने कुरा चाहिँ चाहना भएको व्यक्तिले बहाना खोजिँदैन। काम गर्नलाई चाहिँ पहिला चाहना हुनुपर्छ व्यक्तिको, होइन? रह्यो कुरा मर्चवारको विकासको, त्यो विकास आजसम्म भएको छैन, विनाश भएको छ। सायद भैरवादेखि तपाईँले त्यही मन्त्रीको गाउँसम्म जानुभयो भने तपाईँले यदि कालो कोट लगाएर गइराख्नु भएको छ भने त्यो सेतो बनाइदिन्छ। यतिको चाहिँ विनाशको चाहिँ अवस्था रहेको छ। तर उहाँहरूलाई त्योबाट फरक पर्दैन। चुनावको करिबमा आएर कहीँ अर्केस्ट्रा भइरहेछ भने 10,000 5,000 रुपियाँ दिएर मैले यो जुन तपाईँको मङ्सिरमा गएको संसदीय चुनाव थियो होइन, त्यही चुनावमा मैले हेरेँ। अहिले जुन हाम्रो क्षेत्रको संसद हुनुहुन्छ उहाँ आफै कोटैमाई गाउँपालिका वडा नम्बर 5 र 1 जोड्ने दुई महान पुलमा चाहिँ मेलामा चाहिँ अर्केस्ट्रा भइरहेको थियो। चुनाव जित्छु भन्ने हुलमा त्यहाँ चाहिँ के गर्नुभयो उहाँले, त्यहाँ अर्केस्ट्रामा चाहिँ अनुदान दिनुभयो, त्यहाँ चाहिँ सहयोग गर्नुभयो। तर राम्रो काममा चाहिँ अहिलेसम्म उहाँहरूको केही प्रतिक्रिया मैले देखिएन। चुनाव जितिसकिएपछि चाहिँ आजसम्म मैले मर्चबारमा मुख पनि देखिएन।
भनेपछि सर्वेना शुक्लाजी 2079मा जब चुनाव जित्नुभयो त्यस पछाडि चाहिँ मर्चवार फर्केर आफ्नो गाउँ आफ्नो जन्मथलो पुग्नु भएन।
अब मैले देखेको नजरमा चाहिँ आफ्नो नातागोता लिएर आफ्नो व्यक्ति केही फङ्सन परिरहेछ भने त्यस्तो गएछन्, तर आफ्नो मर्चबार क्षेत्रको चाहिँ दुःख पीडा समस्या बुझ्नको लागि चाहिँ मैले आजसम्म त देखिएन।
तपाईँ कहिलेकाहीँ शुक्लाजीसँग अथवा चुनावका बेला भेट गर्नुभयो होला, उहाँका बाचाहरू सुन्नुभयो होला, के भनेर चुनाव जित्नु भएको रहेछ?
अब भेट भनेपछि अब मैले भेट्दाखेरि चाहिँ होइन, भेट त मेरो भएको छैन, किनभने त्यो बेला मैले अझै 2-4 वर्ष सानै थिएँ होइन। त्यो बच्चा हो, बच्चासँग के भेट्ने भन्ने चाहिँ नेताहरूको हुन्छ होइन। त्यसको साथसाथै चाहिँ उहाँको बाचाहरू देखेँ भने हामीले होइन, उहाँको बाचा भनेको चाहिँ थुप्रै ठुल्ठुलो थियो है, म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने चाहिँ। तर आज कैयौँ वर्षमा चाहिँ हाम्रो मर्चवार एरिया जहाँ लाखौँ मान्छेहरू बसिरहेछन् त्यहाँ एउटा 12 पढिसकिएपछि कमर्स साइडदेखि पढ्ने चाहिँ अहिले एउटा शिक्षालय चाहिँ ब्याचलर लेभलको छैन। 10 पढिसकिएपछि तपाईँको साइन्स 11 12 हामी त्यही पढ्न पाऊँ भन्ने चाहिँ त्यहाँ त्यस्तो वातावरण छैन। यहाँसम्म कतिपय स्कुलमा कतिपय विद्यालयमा यस्तो रहेको छ भन्ने कुरा चाहिँ जहाँ लगभग 1000-1200 विद्यार्थी भाइ बहिनीहरू पढिरहेछन् त्यहाँको शौचालयमा ढोका पनि रहेको छैन। यहाँसम्म समस्या।
भनेपछि मुख्य रूपमा यदि भन्नुपर्दाखेरि दोषी को देखिन्छ त मुख्य रूपमा?
त्यहाँको दोषी मैले मुख्यतः दुईजनालाई चाहिँ भन्छु मैले। सबभन्दा पहिला त्यहाँको जनप्रतिनिधिहरूलाई, चोर नेताहरूलाई जुन जितेर चाहिँ फेरि मर्चबारलाई आफ्नो नजरले देखेनन्। त्यसको साथसाथै चाहिँ आफ्नो मर्चबार क्षेत्रका जुन हाम्रो पत्रकार साथीहरू छन् उहाँहरूको पनि मैले पूर्ण रूपले दोषी दिन्छु। किन दोषी दिन्छु भन्ने कुरा चाहिँ तपाईँको कि गाउँ समाजको जुन समस्या छ, समस्या देखाएको छैनन्। नेताले कुन तिहारको कुन कामको कुन शुभकामना डालिरहेछ, 1000-1500 को लोभ लालचमा चाहिँ त्यस्तो गरिरहेको छन्, तर जनताको के समस्या रहेको छ भन्ने कुरा चाहिँ आजसम्म देखाएको छैनन्। यो पनि मैले मुख्य बुँदामै लिन्छु। मुख्यतः यही दुईवटा चाहिँ दोषी मान्छु।
भनेपछि मर्चवारको जो पत्रकारहरू छन् मर्चवार क्षेत्रबाट कार्यरत दुई चारजना छन्, तिनले चाहिँ मर्चवारका समस्या उठान गरेनन्, न कि चाहिँ मर्चवारमा भएका स्थानीय सरकारहरूले चाहे प्रदेश सरकारहरूले गरेका राम्रा काम मात्रै चाहिँ समाचार सङ्कलन गरे, तिनका चाहिँ नराम्रा जो कार्य गर्न सकेका छैनन्, तिनका जो खराब कामहरू छ तिनलाई उजागर गर्न सकेनन्, जसका कारणले मर्चवार पछाडि पर्यो।
हजुर हजुर, पछि रहेको छ।
तपाईँले भन्न खोज्नुभयो त्यही हो।
हजुर
अब दुईटा प्रदेश सांसदहरू त युवाहरू नै छन् भन्नुपर्दा होसिद्दिन खाँ पनि उहाँले लगातार दुई कार्यकाल जितिसक्नुभयो र अर्कोतिर कन्हैया बनिया जो अहिलेसम्म अविवाहित पनि हुनुहुन्छ, चुनाव नजित्दासम्म बिहा पनि गर्दैन भन्नु पनि भएको थियो जनताहरूसँग।
हजुर हजुर।
यस्तो अवस्थामा हामीले जब कोटैमाईमा छिर्यौँ, कोटैमाई गाउँपालिकामा एरियामा चाहे 4 नम्बर 5 नम्बर, वसिउद्दिन खाँलाई साह्रै नै विकास प्रेमी मान्छे ठान्छ, तर किन हुन सकेन त? उनले पनि किन विकास गर्न सकेनन् त?
यस्तो हो, आजसम्म मर्चबारदेखि जो पनि मन्त्री बनेछ, सांसद बनेछन्, विधायक बनेछन्, मैले जानेको समयदेखि 21-22 वर्षको मैले भएँ, यो समय अवधिभित्र चाहिँ त्यो मन्त्रीहरूभन्दा यदि कोहीले काम गरेको छ भने यासुद्दिनज्यूले गर्नुभएको छ। उहाँले मन्त्री भएको बेलामा चाहिँ काम गर्नुभएको थियो। उहाँसम्म बरु संसदहरू पनि काम गरेको छैनन्। अहिले भएको संसद, पूर्व संसद पनि काम गरेको छैनन्, उहाँ काम गरेको छन्। तर अहिले उहाँको के छ भन्ने कुरा चाहिँ पहिला मसँग पद थियो, आज मसँग पद नभएर म खासै काम गर्न सकिएको छैन भन्ने चाहिँ पनि मैले सुनिरहेको छु।
भनेपछि त भएन, मर्चवारको समस्याबारे त लुम्बिनी सरकारको सदनमा मजाले उठाउन पाइयो। मुख्यमन्त्री एमालेका छन्, काङ्ग्रेस एमालेको गठबन्धनको सरकार छ, केन्द्रमा छ, प्रदेशमा छ। उहाँले बसिउद्दिनजीले चाहे भने त मर्चवारलाई स्वर्ग बनाइदिन सक्नुहुन्न?
हुन्छन्, तर चाहना हुनु पर्यो नि त,
भित्री मनको चाहना चाहिँ भएन अहिले चाहिँ।
चाहना हुनु पर्यो नि त।
जुन तरिकाले 74मा चुनाव जितेर विकासलाई एकदम तीव्र गतिमा दौडाउनु भएको थियो, त्यो विकास चाहिँ अहिले भएको छैन।
त्यो तरिकाले विकास भएको छैन हाम्रो मर्चबार क्षेत्रमा, कहीँ पनि भएको छैन। विडम्बना हाम्रो कोटैमाईलाई देख्नुहुन्छ, कोटैमाई गाउँपालिकालाई। कोटैमाई गाउँपालिकामा खालि वाह वाह मात्रै छ, तर काम चाहिँ एकदम शून्य छ।
अनि कन्हैया बनियाले के गरे त 79मा चाहिँ चुनाव जितेपछि तपाईँको मर्चवार क्षेत्रमा केही दुई चारवटा नमुना भनिदिनुहोस्।
अब अहिले नमुना भन्दाखेरि चाहिँ मैले कुनै पनि नमुना देखिएन। दुईटा नमुना सुनेछु। एउटा जुन मर्चवारी मन्दिरमा चाहिँ हेडलाइटिङ ठुलो लाइट उज्यालो हुने गरी चाहिँ एउटा राख्नु भएको छ। अनि यहाँ मर्चवारको जुन मुख्य बाटो चाहिँ तपाईँको लुम्बिनी रोडदेखि गएको छ, त्यहाँ पनि राख्नु भएको छ। मैले दुईटा मात्रै देखेँ। उहाँको जुन चुनावी अनुसार चुनावको सिलसिलामा चुनावको समयमा जुन जोस जाँगर, जुन एउटा विकास गर्ने चाहिँ चाहना थियो, एउटा जोस थियो, त्यो आज चाहिँ देखिएको छैन। त्यो पनि मैले एउटा अनुभूति चाहिँ गरेको छु।
भनेपछि आउने दिनमा अब कन्हैया बनियालाई नि समस्या छ उसो भए चुनाव जित्नलाई?
अब समस्या भनेको त्यो त जनताप्रति हुन्छ। अब जनताले के गर्छ त्यो जनताको हातमा हुन्छ।
जनता त जनार्दन हुन्, तर चुनावको मुखमा गरेका बाचाहरू परिपूर्ति गर्न नसक्दाखेरि, चुनावको समयमा गरेका बाचाहरू पुरा गर्न नसक्दाखेरि, उजागर गर्न नसक्दाखेरि जनताले चाहिँ धोकेबाज भन्दैनन् र?
धोकेबाज पनि भन्छ, त्यसको निष्कर्ष पनि तपाईँको 84मा चाहिँ दिनेछ, नदिने चाहिँ होइन। हजुर।
अनि गाउँपालिका के छ, बालकृष्ण तिवारीजीको जीवनको अन्तिम चुनाव भन्ने सुनिराखेको छु, त्यहीबाट अलिकति मन्दगतिमा उहाँको विकास पनि भयो भन्ने पनि सुनिराखेको छु, कि के हो?
अब हाम्रो कोटैमाई गाउँपालिका अर्थात् बालकृष्ण त्रिपाठीज्यूको हामीले यदि उहाँको कार्यकालको हामीले यदि विकास देख्छौँ भने होइन, मैले उदाहरण स्वरूप त्यहाँ आउनुभयो भने म जो पनि जनतालाई देखाउन सक्छु। बनेको यदि पिपिसी ढलान अथवा तपाईँको कालेपात्रे बाटो छ भने त्यो साइडमा नाली बनाइरहेछन् भने त्यो कालेपात्रे कहाँ गइरहेको छ भन्ने थाहा छैन। एउटा काम बनाउने ठाउँमा एउटा काम बिग्रिरहेछ। दुई चारवटा काम पनि छ, तर मैले उहाँको कार्यकालमा चाहिँ मैले खासै काम चाहिँ देखिएन।
आधीभन्दा बढी समय बितिसक्यो उहाँको। यो आधीभन्दा बढी समय बितिसक्दाखेरि यदि हामीले मूल्याङ्कन गर्ने हो भने 2074मा चन्द्रभूषण यादवले गाउँपालिका अध्यक्ष जिते जसपाबाट, तत्कालीन जनता, र त्यो चुनाव जितिसके पछाडिको अवस्था र अहिलेको बालकिशुन र चन्द्रभूषणलाई यदि तुलना गर्ने हो भने को बढी विकासलाई जोड दिएको देखिन्छ तपाईँको विचारमा? तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँ एउटा विभिन्न आन्दोलनमा समाहित हुनुहुन्छ, तपाईँले नजिकबाट निहाल्नु भएको छ, त्यस कारणले हामी तपाईँलाई सोध्दैछौँ, तपाईँको मुखबाटै हामी जान्न चाहन्छौँ।
अब हामीले यो दुवैजना पूर्व मेयर तथा अहिले हाम्रो अहिलेको मेयरको हामीले तुलना गऱ्यौँ भने हाम्रो चाहिँ पूर्व मेयर चन्द्रभूषणजीको चाहिँ काम चाहिँ बढी देखिएको छ। उहाँको काममा चाहिँ काम पनि दिगो विकास तरिकाले भइरहेको थियो, तर आजभोलि जुन काम भइरहेको छ कालेपात्रे बाटो हामीले हेर्छौँ भने आज बनेछ भने त्यो महिनै दिनमा चाहिँ बिग्रिने पनि अवस्था रहेको छ। कहीँ कहीँ राति गएर पुनः चाहिँ त्यो निर्माण गरेको छन् कि भोलि बिहान हो हल्ला पनि नहोस् भन्ने चाहिँ त्यस्तो पनि आधार रहेको छ। त्यसको साथसाथै चाहिँ मैले एउटा कुरा अझै के भन्न चाहन्छु कि हामीले देख्छौँ मर्चवार क्षेत्रको जुन इलाका प्रशासन कार्यालय छ त्यहाँ लगभग 2 महिनादेखि चाहिँ त्यहाँको कार्यालय प्रमुख चाहिँ बस्नु भएको छैन। सायद कार्यालय प्रमुख बस्नु भएको छैन, त्यही हाम्रो कोटैमाई गाउँपालिका वडा नम्बर 5 का अध्यक्षज्यूलाई चाहिँ थाहा छैन होला। त्यही चोकमै बसिराख्नु भएको छ, त्यही चोकदेखि चाहिँ त्यहाँ प्रमुख गइरहेछन्, तर त्यही गाउँपालिका अन्तर्गत सञ्चालित इलाका प्रशासन कार्यालय त्यो गाउँपालिका अध्यक्षलाई पनि थाहा छैन। अब थाहा भए पनि
तपाईँको क्षेत्रको सांसद सर्वेन्द्र शुक्लाले संसद सदनमा उठाउनु भएन?
यसको बारेमा उठाउनु भएन, सायद थाहा नभयो होला, थाहा नभएर होला।
उहाँलाई थाहा नभएरै होला,
अब अहिले उहाँ पनि जनतैको लागि चाहिँ नियम कानुन बनाएर बस्नु भएको छ। अस्ति एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो कि स्थानीय विकास गर्ने चाहिँ संसदको जिम्मा होइन।
कसको जिम्मा हो?
त्यो सरकारको जिम्मा हो। तर अब सरकारको मैले उहाँसँग चाहिँ यही इन्टरभ्यू मार्फत, यही भिडियो मार्फत मैले उहाँसँग सोध्न चाहन्छु, जब त्यो संसदको जिम्मा मर्चवारको विकास, स्थानीयको विकास होइन भने, एउटा संसदको जिम्मा त्यो होइन भने तपाईँले जनताको अगाडि झुटो आसन किन दिनुभयो? म यो गरिदिन्छु, म त्यो गरिदिन्छु भन्ने चाहिँ आफूलाई नचाहिने काम किन गरिदिनु भयो भन्ने कुरा चाहिँ त्यो मैले यही भिडियो मार्फत चाहिँ उहाँसँग सोध्न चाहन्छु।
अब अन्तिममा एउटा कुरा भनिदिनुहोस् कि के शुक्लाजीको अब जीवनको यही अन्तिम चुनाव थियो वा फेरि लड्नुहुन्छ, के आकलन मर्चवारका जनताले गरिरहेका छन्?
अब मर्चवारको जनताले गरेको हेराइले अनि मेरो व्यक्तिगत विचारले उहाँ आउने चुनाव अथवा आफ्नो जीवनमा कुनै पनि चुनाव भने लड्नुहुन्छ भने पुनः चाहिँ कुर्सीमा बस्न लायक जनताले छोड्दैन, मलाई विश्वास छ।
हुन्छ, हाम्रो पश्चिम मधेस मिडियालाई यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँ हाम्रो स्टुडियोसम्म आएर, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग हुनुहुन्थ्यो कान्ति इन्फोसिसका रामकान्त मौर्यजी र अहिलेको लागि हाम्रो पश्चिम मधेस न्युजको अन्तर्वार्ता यहीँ सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।
नमस्कार।